हेलो, स्वागत छ सबैलाई मेरो सानो मिनी भ्लगमा। हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। यति बेला म छु हाम्रो घर। बिहान 5 बजे हिँडेर घरमा आउँदा 7 बजेको थियो। भोलि बिदा, पर्सि अफिस। त्यही भएर यसो घरतिर जाऊँ, लिची सिची खाऊँ भनेर आएको। गर्मी छ घरतिर त, गाउँतिर पनि गर्मी गर्मी छ, बुटवल जस्तो त छैन, तर हल्का चाहिँ गर्मी नै छ। त्यही भएर सानो मात्रै लाग्छु। यहाँ चाहिँ लिची देख्न सक्नुहुन्छ। खास चाहिँ म लिची खान आएको। मस्त पाकेको, कस्तो राम्रो छ पाकेको नि। यस्तो टिप्ने खाने, यो चप्पललाई पनि खाने, यो चाहिँ हरि मिठो छ। तर अब पानी आउनु लाग्यो नि त, त्यो कुहिएको छ क्या, यस्तो यस्तो भएको छ है। यो चाहिँ एउटा बुटो हो नि हाम्रो। यिनी बुट्टा चाहिँ सानो सानो छन्, थोरै थोरै फलेको छ। यो पनि थोरै थोरै फलेको छ। फरक फरक प्रजातिका हुन्। यो छ नि, यो चाहिँ बढी मासु थोरै हाडवाला लिची हो। यस्तो कस्तो दामी छ, देख्न सक्नुहुन्छ है। हेर्नुहोस् है, यो भनेको फेरि ठिक्क मिडियम हाड मासु बराबर भएको वाला हो। लिची चाहिँ दाना चाहिँ सानो सानो हुन्छ, यसको चाहिँ ठिकै हुन्छ। अर्को छ लिची सानो दानावाला। यो सानो दानावाला भनेको फेरि लिची चाहिँ एकदम गुलियो, एकदम गुलियो हुन्छ कि, गुलियो हुन्छ, तर दाना चाहिँ सानो हुन्छ नि एकदम। यो चाहिँ बहुत धेरै फलेको छ, बुटो पनि ठुलो छ हुन त। फेरि यस्तो झुर्ता लाग्यो नि त, आहा, राम्रै छ लिची, नराम्रो होइन। यत्तिको नराम्रो भन्नु त कहाँ मिल्छ मिल्दैन। तर यी सबै अरिङ्गालले खाएर भ्याएको छ, यस्तो खान्छ क्या। कृषि पेसागरकोमा किराले खान्छ, केले खान्छ, अवसरै छैन। हिजो राति धन्नले गाउँमा पानी आएन है, पानी आइदिएको भए यो लिची सब कुहिन्थ्यो, भेट्न खानै नहुने हुन्थ्यो। धन्नले पानी नआएको भए यस्तो राम्रो भएको छ। यो चाहिँ अझ राम्रोसँग पाकेको छैन, ल पाक्नु त लगभग पाकिसकेको छ कि, तर राम्रोसँग पाकेन। यस्तो छ हेर्नुहोस् है, कस्तो मिठो छ है, हेर्नु त, हेर्नु सक्नुहुन्छ है। आहा, म खान्छु। बबाल छ, गुलियो होइन। बिचरा मेरो कागती लगाएर गर्ने मान्छे कोही छैन, कोही हो मम्मी, मम्मीको हातले राम्रोसँग गर्नु मिल्दैन। अनि यस्तो लहराले कागतीलाई जेलेर यस्तो भने आहा। ए, कागती पुटो यो भयो नि। यहाँ पनि अर्को कागती, उता बारीभरि मकै छ। यो पनि लिची। ल, सब कसैले लिची खानुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ मदन घरती मगरलाई। फेसबुकमा गर्नुहुन्छ कि मेसेन्जरमा गर्नुहुन्छ, डाइरेक्ट कल गर्नुहुन्छ, गर्नुहोस्। तर धेरै नै लिचीको जम्मा केजीको 300 रुपियाँ केजी। बुटवलमा 300 रुपियाँ केजी हो, यहाँ पनि 300 रुपियाँ केजी नै हो। तर बुटवलको के छ नि तपाईँको, उहाँ चाहिँ अब कता कता ल्याएको कति दिनको बासी हुन्छ, तर यहाँ त्यस्तो हुँदैन। यो चाहिँ एकदम ताजावाला, कस्तो दामी छ हेर्नु न ल। म फेरि एउटा पनि टिपेर चाख्छु। यस्तो छ हेर्नुहोस् है। आमा, बबाल छ। मिहिनेतको फल कस्तो मिठो हुन्छ नि त। मिहिनेत गर्ने भन्छ क्या। लिचीको चाहिँ दाना ठुलो छ कि भित्र मासु कम, दाना ठुलो छ। अब चाहिँ अर्को लिचीमा चाहिँ कस्तो छ भने दाना त ठुल्ठुलै छ कि, तर मासु बढी, भित्रको ऊ हुन्छ नि त्यो चाहिँ कम छ कि। ल है, म एउटा टिपेँ फेरि पनि यहाँ। अनि यत्रो छ, दाना हेर्नुहोस् कत्रो छ। अन्त आहा। बाबा। ए। यस्तो लिची छ ल। सम्पर्क गर्नु सक्नुहुन्छ लिची खाने यहाँ मदन घरती मगर। यति नै बाँकी भिडियो। Bye bye.